नमस्कार, बजारको चिरफारको प्रिमियम पोडकास्ट अब के हुन्छ? अहिलेको परिस्थिति यस्तो छ कि अब के हुन्छ त? अन्यलताको अवस्था, दुविधाको अवस्था, एक किसिमको सङ्कटकै अवस्था। यो अवस्थामा सेयर बजारमा भारी गिरावट आइरहेको यो परिस्थितिमा आज हामी एकजना विशेष व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। चुकुलका संस्थापक र सेयर बजारलाई लामो समयदेखि नियालिरहनुभएका एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। विमोद देव पन्त आज हामीसँग हुनुहुन्छ। बजारको पछिल्लो अवस्था, अब साँच्चीकै कसरी चाहिँ बजार अगाडि बढ्ला त, के देखिन्छ त सूक्ष्म रूपमा निहाल्दा, यो विषयमा आज हामी खुलेर कुराकानी गर्दैछौँ। स्वागत गरौँ सरलाई। सर नमस्कार।
धन्यवाद।
यो हामीले योभन्दा अगाडि दुई तीनपल्ट कुराकानी गरिसक्यौँ जस्तो लाग्छ मलाई यही सेटमा, होइन?
एकदम एकदम हो।
र त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थिति अलिकति फरक माहौलमा छौँ हामी। बजारमा गिरावट जारी छ। आज हामीले यो भिडियो रेकर्ड गर्दै गर्दा पनि भर्खरै बजार चाहिँ मलाई लाग्छ 80 अङ्कको आसपास, 78 अङ्कले गिरावट आएर बजार बन्द भयो।
78 80 नै भनौँ।
यो परिस्थिति चाहिँ कस्तो हो सर? तपाईँले व्यक्तिगत रूपमा हेर्दाखेरि चाहिँ कस्तो देखिरहनु भएको छ?
अब अहिले जुन जेन्जीको मोमेन्ट थियो, जेन्जीको मोमेन्टबाट चाहिँ अरू इन्सुरेन्स अनि इन्सुरेन्स सेक्टरमा अलिकति इम्प्याक्ट थियो, किनकि धेरै आगजनीहरू अनि तोडफोडहरू थियो, त्यो कारणले चाहिँ त्यहाँनिर चाहिँ इम्प्याक्ट थियो सेक्टर वाइज। तर पोलिटिकल्ली चाहिँ अलिकति लिक्विड भयो के, लिक्विड भएको कारणले चाहिँ अब के हुन्छ, अब अगाडिको पोलिटिक्स कसरी अगाडि बढ्छ, किनकि एउटा डिमान्ड के छ भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारीको त्यो इलेक्सन गर्ने भनेर आइरहेछ भने अर्को यो जुन प्रदेश सभा खारेजदेखि विभिन्न कुराहरू छ एकापट्टि, र अर्कोपट्टिले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरेर तुरुन्त जाने होइन कि संविधान अनुसार जाने भन्ने कुराहरू आइरहेछ होइन।
हजुर
र चुनावको मिति घोषणा भएको अवस्था छ। यसले के देखाइरहेछ भन्दाखेरि अब अगाडिको बाटो के हो त, चुनाव हुन्छ कि हुँदैन होइन। र यतापट्टि जेन्जीले भने जस्तो प्रत्यक्ष निर्वाचित अनि प्रदेश सभाहरू खारेज भएर जान्छ कि जाँदैन। अब यहाँ अहिले विभिन्न फेसबुकमा टिकटकमा हामी हेर्दै गर्दाखेरि विदेशी हस्तक्षेप, यो भयो ऊ भयो होइन, यो यसको मान्छे ऊ उसको मान्छे, यो एजेन्ट, यस्ता खालको चाहिँ अन्यल टाइपका कुराहरू चाहिँ बारम्बार धेरै मान्छेको दिमागमा परिरहेछ। र यसले चाहिँ साइकोलोजिकल्ली चाहिँ आर्थिक रूपमा चाहिँ ओभरअल सबै राम्रै देखिन्छ, केही पनि बिग्रेको देखिँदैन। अलिकति धनजनहरूको चाहिँ क्षति भएको हो, त्यो पुनर्निर्माणमा जाँदा टाइम लिन्छ, त्यहाँ बिस्तारै बिस्तारै इन्भेस्टमेन्ट हुँदै जान्छ। तर अहिलेकै करेन्ट कन्टेक्समा हेर्ने हो भने त त्यो पोलिटिकल सिनेरियो बाहेक अरू त खासै केही तलमाथि त भएको छैन होइन। अब त्यो हुँदा हुँदै पनि मार्केटले त रियाक्सन गर्यो, मार्केट त घट्यो, घटेपछि हामीले एक्सेप्ट गर्नुपर्छ होइन। र यो यसरी किन घटिरहेछ भन्ने कुरामा हामी जाँदाखेरि चाहिँ अहिले तुरुन्त केही कुरा कसैले सोध्यो भने चाहिँ ब्याङ्कको रिपोर्ट अथवा कुनै कम्पनीको रिपोर्ट अथवा आर्थिक गतिविधि चलायमान नभएर अथवा यी विभिन्न केही पनि कारण होइन। अहिले मेन कारण भनेको खालि एउटा यो डर र डर भन्ने कुरो, त्यो हरेक ट्रेडर, हरेक इन्भेस्टर, हरेक ब्रोकर अनि इन्स्टिट्युसनलहरू पनि यी सबैमा भएको अनुभव गर्न सकिन्छ। र यस्तै टाइममा हो कि प्यानिक सेल आउने दुई तरिकाको चाहिँ हुन्छ।
हजुर
जस्तो कहिलेकाहीँ प्यानिक सेल हुन्छ, कहिलेकाहीँ प्यानिक बाई हुन्छ। हामीले प्यानिक बाई पनि देख्यौँ नि त। प्यानिक बाई कहाँ गएर देख्छौँ भन्दाखेरि माथिल्लो लेभलमा 3000 होइन, अथवा लास्ट टाइम भयो भने चाहिँ हामीले हेर्नुभयो भने 3000को लेभलमा गएपछि के देख्नु भएको थियो तपाईँले? प्यानिक बाई। प्यानिक बाई हुँदा के देखियो? एकदम त्यो 26 अर्बसम्मको भोल्युम देखियो होइन। अब अहिले चाहिँ के भइरहेछ, अलिकति ठुला मिडल लेभलका यी सबै एउटा लेभलमा होल्ड भएको देखिन्छ होइन। तर एकदम रिटेलरहरू होइन, अलिकति रिटेलर अनि अलिकति कोही कोहीको चाहिँ अब साह्रो गाह्रो फुकाउनको लागि ठुला पनि होइन। अब के भइरहेछ भन्दाखेरि प्यानिक सेल भइरहेछ होइन। भनेपछि प्यानिक सेल भएपछि कहाँ जान्छ मार्केट?
ओभरसोल्ड जोनमा जान्छ होइन।
हजुर।
जब ओभरसोल्ड जोनमा जान्छ भनेपछि अनि त्यसपछि बल्ल यो बिस्तारै एउटा साइडवेज भएर फर्किने अवस्थामा जान्छ। र अहिले पनि मैले भर्खरै चुकुल खोलेर हेरेको थिएँ, हेर्दाखेरि चाहिँ आज 1800 इन्डेक्समा हुँदाखेरि जुन लेभलको मिन रिभर्सल बकेटमा कम्पनीहरू आएका थिए, अनि मिन रिभर्सल अलर्टमा त थोरै आएछ, अलर्ट भनेको विथ प्राइस एक्सन भयो, तर बकेटमा गएर मैले हेरेको त्यो मिन रिभर्सल बकेटमा चाहिँ त्यो 1800 इन्डेक्स हुँदा जुन लेभलमा चाहिँ कम्पनीहरू थुप्रिएका थिए, धेरै आएका थिए, त्यसरी नै अहिले चाहिँ मिन रिभर्सल बकेटमा चाहिँ थुप्रो कम्पनीहरू आएका छन्।
हजुर।
यसको अर्थ के हो भन्दाखेरि बकेटमा भइसकेपछि कुनै पनि बेला एउटा प्राइस एक्सन फर्म भयो भने चाहिँ यो फेरि एउटा फुल रिभर्सल त भन्दिनँ, एउटा मिन भ्यालुसम्म चाहिँ जानको लागि चाहिँ यो स्ट्यान्ड बाई पोजिसनमा चाहिँ मार्केट आएको चाहिँ देखिन्छ।
यो के हो खासमा यो मिन रिभर्सल चाहिँ?
अब मिन रिभर्सलमा चाहिँ हाम्रो एउटा ऊ छ, सिस्टम छ, जसले चाहिँ एउटा मिन भ्यालु चाहिँ क्यालकुलेट गर्छ होइन, र त्यो मिन भ्यालुबाट चाहिँ कति डेभिएट भयो कति टाइममा क्या, एकदम सर्ट पिरियडमा धेरै डेभिएसन भयो भने चाहिँ होइन, जस्तो एकदम त्यो तन्क्यो एउटा मिन भ्यालु चाहिँ यहाँबाट धेरै तन्काएर तल आयो भने पनि त्यो फेरि फर्केर मिन भ्यालुतिर जान्छ भन्ने एउटा इन्टरनेसनल स्ट्यान्डर्ड छ। त्यही लेभलमा पनि हामीले हाम्रो एन्डबाट चाहिँ क्यालकुलेट गरेर निकाल्छौँ होइन। अब यो यसरी चाहिँ मिन रिभर्सल अलर्टहरूमा चाहिँ अथवा बकेटमा आएको छ, अहिले अलर्टमा त 8-9 वटा मात्र होला सायद, बकेटमा चाहिँ थुप्रो कम्पनीहरू आएको छ होइन।
हजुर।
अब यो चाहिँ कन्सेप्ट त्यही नै हो, मिन भ्यालु भन्ने हुन्छ एउटा स्ट्यान्डर्ड भ्यालु, कुनै पनि कम्पनी त्यो चाहिँ फेयर भ्यालु नै मानौँ न, अथवा एउटा चाहिँ फेयर भ्यालु जस्तै मानौँ, त्योभन्दा चाहिँ तल यति सार्पली छिटो आयो भने चाहिँ त्यस्ता कम्पनीहरू चाहिँ मिन रिभर्सल बकेटमा आउँछन् हाम्रो होइन। सो 1800 इन्डेक्स हुँदा जसरी मिन रिभर्सल बकेटमा यति धेरै कम्पनी आएका थिए होइन, त्यो बेला नि सार्प फल भएर 1900बाट 81 1800 अब त 1600 नै आउँछ भन्ने हिसाबले चाहिँ त्यहाँ प्यानिक सेलहरू देखिन्थ्यो नि त।
हो।
हो, त्यही लेभलको प्यानिक सेलहरू अहिले देखिएको छ। जब जब प्यानिक सेल देखिन्छ, अब कहिले आज अथवा भोलि भन्न सकिँदैन, तर प्यानिक सेल जब देखिन्छ, अब सेल गरिसकेपछि त त्यो मान्छेसँग त केही न केही क्यास बस्छ नि त, अर्कोसँग नि क्यास बस्छ, अर्कोसँग नि क्यास बस्छ होइन, र भोलि ऊ आफैले फेरि 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ माथि गएर किन्ने अवस्था सिर्जना हुन सक्छ होइन।
हो।
र यो टाइममा चाहिँ हामीले वारेन बफेटलाई चाहिँ एकदम सम्झिनुपर्छ होइन। उहाँले भन्नुहुन्छ कि के भन्नुहुन्छ भन्दाखेरि सबै डराएको बेलामा चाहिँ होइन, सबै डराएको बेलामा आफू निडर हुनु भन्नुहुन्छ होइन। अब निडर मात्र भएर त भएन, अहिलेको कन्टेक्समा निडर कतिजना निडर भएर बसे होला, म पनि निडर भएर बसे होला, तर फन्ड पनि आवश्यक पर्छ। अब त्यो फन्ड म्यानेज कसरी गर्ने, फन्ड कसरी मिलाउने भन्नेमा चाहिँ हामीले राम्रो क्यालकुलेसन गरेर फन्ड, अब नयाँ फन्ड, किनकि हिजो चाहिँ 200 रुपियाँको कम्पनी आज 250मा आइसक्यो भनेपछि त्यसको फन्डामेन्टलमा त खासै चेन्ज भएको छैन नि त धेरै कम्पनीहरूमा होइन। सो त्यो 250मा आइसक्यो भनेपछि त केही न केही त घट्यो नि त। अब यो फुल बियर मार्केट हो भनेर भन्ने अवस्था नि छैन कि बियर मार्केट हो ल छोडिदिउँ, अब बुल इनिसिएट नभएसम्म, त्यो पनि होइन।
हजुर।
भनिसकेपछि अब अहिले मेन फन्डा भनेको डर हाबी भएको बेलामा हामीले के गर्नुपर्छ, निडर हुनुपर्छ र फन्ड कसरी मिलाउने भन्ने कुरामा चाहिँ आफ्नो ध्यान लगाउनुपर्छ, त्यही भन्ने।
होइन, अहिले यहाँ त समस्या के भयो भनेदेखि तपाईँले जुन भन्नुभयो अरू डराइरहेको बेलामा आफू चाहिँ नडराउनु होइन। अब कहाँनिर चाहिँ समस्या छ भने हो, अब यो पोइन्ट एकदमै खसेर आयो बजार भनेर फेरि नयाँ फन्ड इन्जेक्ट गर्यो, त्योभन्दा अझै धेरै खसेर गइदिन्छ दुई चार दिनपछि अथवा भोलिपल्ट, त्यो खालको परिस्थिति बनिरहेछ नि त। अनि कुन चाहिँ जोनमा गएर चाहिँ साँच्चीकै अब मैले किन्दाखेरि योभन्दा तल जाँदैन भनेर कन्फर्मेसन हुन सक्ने खालको त्यस्तो खालको यो ठ्याक्कै भनेर भन्न सक्ने अवस्था पनि छैन। यस्तो बेलामा कसरी त्यसलाई चाहिँ मिलाउने?
होइन, अहिले त फलिङ छ, फलिङ छ।
हजुर।
मैले भने मिन रिभर्सल बकेटमा मात्र आएछन् अहिले कम्पनीहरू होइन। भनेपछि प्राइस एक्सन त देखिन बाँकी छ, अथवा आज 8-9 वटा कम्पनीले देखायो भनेपछि भोलि पनि देखाउलान् होइन। अहिले चाहिँ के छ भन्दा प्यानिक अवस्थामा छ, सार्प फल भइरहेछ, Don't catch the falling knife पनि भन्छ होइन, त्यो अवस्थामा छ अहिले। तर आज जति कारोबार भयो एउटा लेभलमा मान्छेले प्यानिक सेल गर्दाखेरि पनि खाइदिने मान्छे त कोही न कोही आएर त बसिरहेछ, बाई त भइरहेछ होइन, सानै होस् ठुलै होस्, कारोबार रकम पनि बढेको छ होइन।
कारोबार रकम पनि बढेको छ आज। हजुर,
अब भोल्युम स्वाइप गर्न खोजेको पनि हुनसक्छ होइन।
त्यो भनेको कस्तो?
भोल्युम स्वाइप भनेको liquidity swipe, liquidity once swipe गर्यो भने सबै कम्पनीमा त्यस्तो देखिँदैन, कुनै कुनै कम्पनीमा लिक्विडिटी स्वाइप पनि हुनसक्छ। अब त्यसको चाहिँ अहिले हामीले भन्न सक्दैनौँ यो लिक्विडिटी स्वाइप गर्न खोजेको हो कि अथवा सेलिङ, आज त प्यानिक सेलिङै हो होइन। अब लिक्विडिटी स्वाइप भयो भने चाहिँ के हुन्छ भन्दाखेरि लिक्विडिटी स्वाइपको लागि चाहिँ तपाईँको दुई चारवटा कन्डिसन हुन्छ। जस्तो जेनजी आन्दोलन हुनुभन्दा अगाडि पनि मार्केट फल भइरहेको थियो, भइ नै रहेको थियो होइन।
हजुर, हो।
किन भइरहेको थियो भन्ने मात्र आम मान्छेलाई थाहा थिएन, हामीलाई पनि थाहा थिएन, धेरै मान्छेहरूलाई थाहा थिएन, तर कोही न कोहीलाई चाहिँ थाहा थियो जसले चाहिँ सेल गरेकै थिए क्या। त्यस्तै कोही न कोही मान्छे चाहिँ हुनसक्छ यदि फ्युचरमा चाहिँ अझै राम्रो केही पोलिसी आउँदैछ अथवा केही राम्रो हुँदैछ भन्ने चाहिँ उनीहरूलाई थाहा हुन्छ। त्यो भयो नि काहीँ न काहीँ एकदम लेभलमा बाइङ आएर चाहिँ त्यो तपाईँले अब्जर्भ गर्न सक्ने एउटा कन्सोलिडेसन अथवा योभन्दा घट्दैन भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ होइन। आज त तपाईँको आजको भोलि, भोलिको पर्सि भयो, सधैँ त बिक्रीमा आएको आइ त गर्दैन। अब तपाईँको 1000को कुरो 300मा आइसकेपछि अथवा 400-500मा आइसकेपछि मान्छे अब त्यो लेभलले होइन अब छोडिदिउँ भन्ने हिसाबमा जान्छन् होइन। अनि सेल आउट गर्ने जतिले सेल आउट पनि गर्छ, अनि त्यसपछि सम्म हुन्छ, अनि फर्किने बाटो हुनसक्छ।
त्यो सम्म हुने चाहिँ सम्भव भइसक्यो हो कि होइन, अझै हुनै बाँकी छ कि, यो पो हो त मेन कन्फ्युजन त।
अब यो सम्म भइसकेको आजको क्यान्डल हेरेर सम्म भइसक्यो भन्न सकिँदैन होइन।
हजुर।
तर जुन लेभलमा मिन बकेटमा आयो नि, मिन रिभर्सल बकेटमा चाहिँ कम्पनी आयो भनेको अर्थ के हो भन्दाखेरि जति घट्नुपर्ने हो, एउटा नर्मल घटाइ हुनुपर्ने हो, त्योभन्दा बढी घटिसक्यो भन्ने चाहिँ त्यसले इन्डिकेट गर्छ। जस्तो अस्ति कसैले किनेको थियो भने आज उसको खातामा आउँदा 20% गइसक्यो कति कम्पनीमा होइन।
हजुर।
अब उसले बेचेर फेरि 20% तल किन्नको लागि त त्यो उसलाई रिकभर फेरि यहाँ बेचेर म 20% तल किन्न पाउँछु भन्ने एउटा आयो भने बल्ल उसले के गर्न सक्छ, बेच्न सक्छ। नत्र भने हिजोको आज अस्तिको आज जाने हो भने 20, 25, 30, 35% त एकदम नोमिनल भइसक्यो, धेरै कम्पनीहरू घटिसके होइन। अब कति घट्ने भन्दाखेरि जहिले पनि एउटा लेभल हुन्छ क्या, बढ्दाखेरि पनि के हुन्छ, लेभल हुन्छ, बढायो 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 यसले बढायो होइन, म्यानिपुलेट गर्यो भन्ने कुरो हुँदैन क्या। हिजो 2600 पुग्यो एनएफएस, त्यो त आफ्नो साइजमा त टाइम लिएर त आउँदो रहेछ होइन। 1700-1800 पुग्यो एनआरआइसी, अहिले टाइम लिएर जति ठुलो फन्ड इन्जेक्ट गरे पनि केही हुँदैन रहेछ भने त देख्यो नि त, आफ्नो साइजमा आएको छ भनिसकेपछि अब घट्ने पनि आफ्नो साइजमा आइसकेपछि त फेरि बढ्ने हो नि त। बियर मार्केटमा पनि त एउटा साइजमा आएपछि त्योभन्दा त 1 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ भन्दा बढी घट्दैन। बियर मार्केट भनेको चाहिँ के हुन्छ, अलिकति टाइम लिन्छ फेरि होइन। अब मैले चाहिँ बियर मार्केट अहिलेसम्म भनेको छैन होइन।
हजुर।
बियर मार्केट भयो भने त फेरि अर्को टाइम लिन्छ, 6 महिना 7 महिना त्यहाँ एउटा टाइम लिन्छ मान्छेलाई चाहिँ त्यहाँ बानी पर्नलाई त्यो हुन्छ होइन। अब अहिले त होप के हुनसक्छ, फेरि तुरुन्तै फर्किन सक्छ भन्ने अनुमान हुनसक्छ। काहीँ न काहीँ केही भयो भने तुरुन्तै फर्क्यो भने फेरि म छुट्छु भन्ने अनुमान पनि धेरैलाई हुनसक्छ।
यो जुन पोलिसी आयो नि राष्ट्र ब्याङ्कको सर्कुलर आयो, यो एकदमै मोस्ट अवेटेड, पहिलेदेखि नै मागिरहेको हो नि त सबैले।
हजुर,
त्यो पोलिसी आइसकेपछि पनि बजारले पोजिटिभली रियाक्ट नगर्दाखेरि चाहिँ धेरैजना निराश भयो कि जस्तो त्यो देखिया छ।
यस्तो छ क्या त्यो पोलिसी मैले अस्ति फेसबुकमा पनि लेखाएको थिएँ होइन।
हजुर।
कस्तो भन्दाखेरि हाम्रो पोलिसी के मात्र आएको छ अहिलेसम्म भन्दाखेरि जुन हामीसँगबाट खोसिएका कुराहरू, खोसिएर लगिएका कुराहरू, हिजो 4-12 थियो, अनि 15-20 बनायो, 25 बनायो, अहिले हटायो भने यो कुरो त हिजो थिएन नि त।
हजुर।
बल्ल हामी त्यो पोजिसनमा आइपुगेका छौँ क्या होइन। जुन जुन कुरो हामीबाट खोसिएका कुराहरू, ब्याङ्कलाई हिजो जसरी चाहिँ फ्रिली ट्रेड गर्न दिने अवस्था थियो त्यो आज पनि छैन, स्टिल पनि छैन। त्यो पनि खोसिएको हो नि त। त्यो त जानाजान के गरेको भन्दाखेरि अब सेयर बजार घटाउनु पर्यो भनेर ल्याइएको आगन्तुक त्यो इन्टरफियर गर्नको लागि चाहिँ ल्याइएको पोलिसी थियो होइन।
लागि
त्यो मात्र हट्यो भने नयाँ एकदम वाउ अब चाहिँ 20%ले चाहिँ 80% लोन लिन मिल्ने त्यस्तो त भन्दै छैन होइन। अरू पनि अब ब्याङ्कलाई चाहिँ जस्तो अब कति पार्टबाट बाइङ क्रिएट गराउने ठाउँहरू छ नि त यो हाम्रो मार्केटमा होइन, कति छ कति छ के। तर कुनै पनि नयाँ कुरा इन्ट्रोड्युस गरेर त्यो मोमेन्टमहरू त ल्याएको छैन। जहिले पनि हामी चाहिँ मगन्ते भएर माग्न जानुपर्ने, अनि उनीहरूले चाहिँ तथास्तु गरेर आशीर्वाद दिएर चाहिँ अनि बल्ल बल्ल कुनै पनि औषधि तपाईँको जिउँदो हुँदाखेरि दियो भने त्यसले मलमपट्टि गर्दा काम गर्छ नि। अब मान्छे मरिसकेपछि हटाएर के काम थियो होइन, काम छैन नि। त्यस्तै हो, पोलिसी पनि राइट टाइममा एप्रोप्रिएट उसमा आयो भने चाहिँ त्यसले एकदम राम्ररी काम गर्ने हो, प्रपरली काम गर्छ, माहौल क्रिएट गराउँछ होइन। अब यो उहिले हुनुपर्ने, ल तपाईँ भन्नु त, जुन कुरो हटाउनु थियो त्यो कुरो किन ल्याएको 5 वर्षदेखि? केही सेन्स गर्छ? त्यो भनेको के हो? सिधा सिधा हामी लगानीकर्तालाई चाहिँ पेलेको होइन त होइन। त्यस्तो गर्नुहुन्थ्यो त? तपाईँ जुन कुरो ल्याउनै नहुने कुरो ल्याएर होइन आज हटाउनु थियो भने त्यो कुरो किन ल्याएको? कसले गर, कसलाई क्वेसन सोध्ने के? कसको इन्ट्रेस्टमा आयो, कसको इन्ट्रेस्टमा गयो होइन? यो त एकदम गम्भीर प्रश्न छ नि त। यसले के गराइरहेछ, हाम्रो मार्केटलाई चाहिँ अनस्टेबल गराइरहेछ कि यस्तो चाहिँ हुनु भएन होइन। अब आउने पोलिसीहरू लङ टर्म होस् होइन। अब कहिले 15% भनिदिएको छ डिभिडेन्ड दिन पाउने होइन, अनि अब 20% 25% होइन। के हो क्या यो? कुनै सेन्स काहीँ इन्टरनेसनल्ली प्र्याक्टिस नहुने कुराहरू जबरजस्ती ल्याएर चाहिँ हाम्रो साइकोलोजीमा खेल्ने काम मात्र भएको होइन त। भनेपछि अब हामीले अगाडिको होराइजनमा जाँदाखेरि सेयर बजार यस्तो होस्, इन्ट्राडे होस्, एकदम हेल्दी तरिकाले ग्रो होस् भन्ने हिसाबमा चाहिँ रिसर्च गरेर नयाँ नयाँ कुराहरू त ल्याउनु पर्यो नि होइन। त्यो नगरिकन चाहिँ हुँदैन। अब अहिलेको कन्टेक्समा हेर्ने हो भने चाहिँ ओभरअल इकोनोमी, ओभरअल सबै थोक ठिक छ, अहिले कन्फिडेन्टको मात्र कमी हो। त्यो कन्फिडेन्ट एकै दिनमा पनि फर्किन सक्छ कि भोलि नै फेरि हरियो भइदिएर अलिकति फर्किदियो भने फेरि तछाड मछाड गरेर बाई हुन पनि सक्छ। त्यही भएर अहिलेको यो जसरी अब मैले त्यो धेरै मान्छेले भन्छन् होइन, अथवा मैले नै इनिसिएट गरेँ होला, अलिकति जग नभएको गभर्मेन्ट भएर चाहिँ मान्छेलाई कन्फिडेन्ट नभयो होइन। अब अलिकति देखियो अगाडिको होराइजन अलिकति ठिक देखियो, पोलिटिकल्ली देखियो भने त फेरि माहौल राम्रो पनि हुनसक्छ। र सेयर बजारमा पनि त्यही हो, आज चाहिँ अलिकति तपाईँको फर्किने जस्तो स्थिति देखियो भन्ने बित्तिकै फेरि बायर तुरुन्त हाबी हुनसक्छ होइन।
यो जुन 15 मिनटवाला थियो नि एभरेज प्राइस लास्ट 15 मिनटको क्यालकुलेट गरेर चाहिँ एलटिपी निकाल्ने, त्यसको तपाईँले पहिलेदेखि नै सुरुदेखि नै विरोध गर्दै आउनुभयो।
हजुर हजुर,
अब मान्छेहरूले अहिले के भनिरहेछन् भन्दाखेरि खोइ त 15 मिनट पनि हट्यो, त्यसले त बढाइदिएन तिम्रो मार्केट भनेर क्वेसन गर्नेहरू पनि छन्।
फ्रम the first day सुनेको छु मैले। अब 15 मिनटको कन्टेक्स्ट मैले पहिलेदेखि नै भने, 15 मिनटले चाहिँ मार्केट बढ्नलाई रोक्ने हो क्या होइन, 15 मिनटले घट्नलाई रोक्ने होइन क्या, बढ्नलाई चाहिँ रोक्थ्यो क्या।
हजुर।
हिजोको कन्टेक्समा 3000 मार्केट पुग्दै गर्दा यो 15 मिनट नभए 3100 3200 पुग्थ्यो भन्ने मान्छे पनि मै नै हो क्या, किनकि त्यो बेलामा प्यानिक बाई थियो क्या, बुझ्नु भएन। अहिले जसरी प्यानिक सेल छ नि, त्यो बेला प्यानिक बाई थियो। जब प्यानिक बाई हुन्छ मोमेन्टम क्रिएट भएको हुन्छ र त्यो मोमेन्टमले चाहिँ हिजो 50 अङ्क बढ्ने ठाउँमा चाहिँ 80 अङ्क बढाइन्थ्यो, 70 अङ्क बढाइन्थ्यो, त्यसरी अगाडि बढाइन्थ्यो नि त। भन्नाले एउटा मान्छेको कन्फिडेन्ट फेरि 3200 क्रस गरेपछि फेरि अर्कै हुन जान पनि सक्थ्यो कि। हाम्रो वान वे मार्केटमा जब मोमेन्टम ब्रेक हुन्छ नि, मोमेन्टम ब्रेक भएपछि तपाईँले जहिले पनि क्यान्डल हेर्नुभयो भने green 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 green, red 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 होइन।
हो।
अब त्यो ग्रिन जाँदाखेरि कहाँसम्म ग्रिन जाने भन्ने कुरो चाहिँ त्यो 15 मिनट नभए अझ माथिसम्म पनि जान सक्थ्यो। 26 अर्ब भोल्युम आएको होइन, अलिकति पुस गरेको भए 30 अर्बको फेरि भोल्युम आउन सक्थ्यो, त्यसले फेरि क्रिएट गराउन सक्थ्यो, म त छुटेँ भन्ने हुन्थ्यो। अब यो फियर र ग्रिडकै कुरा हो। अहिले अलिकति फियरको अवस्थामा छन् सबैजना होइन। अब यो बेलामा फेरि डिसिजन उल्टो हुनसक्छ। जसरी हिजो प्यानिक बाई भयो, अब त्यसरी नै प्यानिक सेल गरेर प्यानिक सेल चाहिँ रङ डिसिजन हुनसक्छ।
मतलब अब यहाँनिर जस्तो एउटा गम्भीर कुरा चाहिँ के छ भने जुन सेयर धितो कर्जा लिएको छ नि होइन, त्यो मार्जिन कर्जा यो 2800 भन्दा माथि माथि त्यो धेरै कम्पनीहरू हामीले हेर्दाखेरि जस्तो इन्सुरेन्सहरू भए, ब्याङ्कहरू भए, तिनीहरू त त्यति बेला पनि तिनीहरूको एलटिपी त्यतिखेरको प्राइस र 180 दिनको एभरेज लगभग लगभग उस्तै अवस्थामा थिए धेरै कम्पनीहरूको, र तिनीहरूमा त मार्जिन कल आउने बेला पनि हुन लाग्यो होला।
हजुर हो, हजुर हजुर
अब त्यसले पनि अझै धेरै सेल ट्रिगर गर्छ भन्ने डर पनि छ।
हुन्ला होइन, त्यो सेल अफ हुन्छ होइन, त्यो मार्केटले अब्जर्भ गर्छ। त्यो जुन तपाईँको ठुलो ठुलो भनेर तपाईँले सोच भन्नुभयो होला, ठुलो ठुलो मान्छेले फन्ड म्यानेज गरेर काहीँ न काहीँबाट एड्रेस गर्छ होइन।
हजुर
सबैले गर्न सक्छ भने होइन, कसै न कसैको त डिफल्ट हुन सक्ला होइन। तर त्यस्तो आउने भनेको चाहिँ तपाईँको 50 लाख 1 करोड लिएकाहरूको चाहिँ बढी आउन सक्ला, त्यो चाहिँ रिटेल टाइपबाट सेल आउँछ होइन।
हजुर।
अब ठुलै बन्डलै फुकेर आयो भने चाहिँ एउटा दुईवटा कम्पनीमा अहिले देखिन पनि थालिसक्यो। अब त्यसको चाहिँ अलिकति अलि तलसम्म आउँछ होइन, जहाँसम्म नआउनु पर्ने थियो त्योभन्दा तलसम्म पनि आउन सक्ला होइन। तर त्यो पनि त मार्केटले एक दिन त के अरे अब्जर्भ त गरिहाल्छ होइन। त्यही भएर त्यो मार्जिनवालामा पनि त्यहाँ आएर बेच्न पनि त कति गाह्रो हुन्छ ती लगानीकर्ताहरूलाई, त्यो बेचेर पनि मार्जिन पुग्छ पुग्दैन भन्ने कुरो हो होइन। सो यस्तो टाइममा चाहिँ अब धेरै ठुलो जसले चाहिँ लगाइरहनु भएको छ उहाँहरूको चाहिँ फुकेर आउने प्रोबेबिलिटी चाहिँ मार्केटले दिएन क्या, दिएको छैन भनौँ न। जस्तो अब चाहिँ के गर्ने भने कसरी फन्ड म्यानेज गर्ने र कसरी चाहिँ आफ्नो सम्पत्ति जोगाउने होइन र यसलाई मेन्टेन गराएर राख्ने भन्नेमा चाहिँ धेरैको फोकस हुन्छ जस्तो लाग्छ
भन्नुको अर्थ ठुल्ठुलो सेल गर्नको लागि बजारमा बायरहरू त्यो किसिमको छैनन् भन्ने कुरा हो तपाईँको कि के हो?
होइन। बायरहरू त जस्तो आज पनि त प्यानिक सेल आउँदा बायर 6 अर्बमा त बायरहरू त आए होइन, नभएको होइन।
है।
बायर जुनै पनि रेटमा आउँछ, सेलर पनि जुनै पनि रेटमा आउँछ। मैले भन्न खोजेको के भन्दाखेरि अब मार्जिन कल आयो भने मार्जिन बुझाउन सक्नेले बुझायो होइन, बुझाउँछ, उसको केही प्रब्लम हुँदैन।
हजुर।
जसले मार्जिन बुझाउन सक्दैन उसको चाहिँ ब्याङ्कले बेचिदिने हो, अथवा जहाँ धितो राखेको छ उसले चाहिँ बेच्ने हो होइन। अब त्यो बेच्दाखेरि त्यो मार्केटले अब्जर्भ गर्छ, अब्जर्भ गर्छ भन्नुको अर्थ पचाइदिन्छ, त्यो खान सक्छ मार्केटले भन्न खोजेको। अब त्यो मार्जिनमा जाने कम्पनीहरू त राम्रो राम्रै कम्पनीहरू हुन्छन् नि त होइन। सो मार्केटले खान्छ त्यस्तो कम्पनीहरू, त्यसमा धेरै अलिकति मार्केटमा चाहिँ दखल चाहिँ दिन्छ त्यसले केही न केही लेभलमा, यसको सेल आयो अरे उसको सेल आयो। हिजो निर्मल प्रधानको चाहिँ एभरेस्ट ब्याङ्कको त्यत्रो ठुलो सेल आउँदाखेरि पनि मार्केटले त खाइदियो नि त, नखाने भन्ने चाहिँ हुँदैन, मार्केटले खान्छ त्यो सेयर
यो तपाईँ धेरै वर्षदेखि हुनुहुन्छ बजारमा होइन, यस्तो खालको परिस्थिति विगतमा कहिल्यै भएको त्यस्तो केही याद छ तपाईँलाई, जुन किसिमको एकदमै प्यानिक सेलिङ आइरहेछ नि?
होइन। यो प्यानिक सेलिङ यस्तै टाइपको प्यानिक सेलिङ 3200बाट घट्दै गर्दाखेरि पनि आएको थियो, जुन बेलामा 3200बाट सिधै 2200सम्म आइपुगेको थियो मार्केट होइन।
हजुर।
र 2200बाट बाउन्स भएर फेरि 2900बाट यस्तै प्यानिक सेलिङ थियो होइन। त्यो चाहिँ सिधै बुलबाट बियरमा चाहिँ ट्रिगर भएको हो होइन, बुलबाट बियरमा ट्रिगर भएको हो। अब अहिले आएको भनेको खालि कन्फिडेन्टको कुरा मात्र हो। अब कति मान्छेले म भोलि तल पाइहाल्छु भनेर बेचिरहेछन्, अब भोलि नपाउन पनि सक्छ क्या। अब बाउन्स ब्याक त हुन्छ नि। अस्ति पनि 3000बाट यो 2440सम्म त आउँदाखेरि 2440मा चाहिँ ठुलो सेल आएको हो नि त होइन, भन्नाले प्यानिक सेल त त्यहाँ आएको हो नि त।
हजुर।
अब पनि प्यानिक सेल आउने चाहिँ त्यही नै हो क्या। जस्तो मैले भने नि प्यानिक बाई अनि प्यानिक सेल, अब धेरै फेयरफुल भयो होला प्यानिक सेल आउँछ होइन। अब यही प्यानिक सेलमा चाहिँ जोसँग क्यास छ, जोसँग फन्ड छ, जसले किन्न सक्छ, म्यानेज गर्न सक्छ, अलिकति धैर्यता राख्न सक्छ, उसले फेरि नेक्स्ट टाइम चाहिँ बाई गर्नको लागि त्यसपछि नसोचे पनि हुन्छ जस्तो लाग्छ।
मैले भन्नु खोजेको जस्तो जुन इन्डिकेसन तपाईँले गर्नुभयो नि, भोल्युम एकदम ठुलो बढ्दै जाँदाखेरि पनि त्यो एउटा पिकतिर चाहिँ ठुल्ठुलो भोल्युम आउँदो रहेछ। कारोबार रकम आज पनि बढिया छ होइन, हिजो अस्तिको तुलनामा कारोबार रकम त बढिया छ नि त।
बढेको छ, बढेको छ, म्याचिङहरू पनि छ।
यसको अर्थ के हो? यो अब यो जुन घट्ने क्रम चाहिँ प्यानिक सेल एकदमै धेरै आएर घट्ने क्रम रोकिने खालको सङ्केत हो यो, त्यसरी भन्न मिल्छ?
अब तपाईँको 2440तिर अथवा यही लेभलतिर काहीँ न काहीँ अब त्यो लेभलबाट कतै न कतै सेल आउट हुन्छ के, सेल आउट भइसकेका हुन्छन् के, धेरै मान्छेसँग क्यासमा आइसकेका हुन्छन् होइन। अब ठुलो प्लेयर आइदिनै पर्छ भन्ने होइन, सधैँ ठुलो प्लेयरले थेक्छ भन्ने होइन। अब त्यो कन्टेक्समा रिटेलरहरूसँग क्यास भइसक्यो, उनीहरूले थेक्न थाल्छन्। अथवा हिजो 500मा बेचेको थिएँ, आज 400मा आयो भने किन्छु भने मान्छेले 350मा पाएपछि किन्न सक्छ, किन्छ पनि होइन। आज पनि त किनिरहेछन् मान्छेहरूले होइन, बेच्नेले बेची पनि रहेछ, किन्नेले किनी पनि रहेछ। सो यस्तो बेलामा चाहिँ अहिले फियरफुल छ, मैले बारम्बार भने धेरै डराइरहेको अवस्थामा चाहिँ अलि सुझबुझ तरिकाले डिसिजन लिन सक्नु भएन भने तपाईँले विगत 2-3 वर्षदेखि कमाएको पैसा यहीँ सिद्धिएर तपाईँले फेरि किन्न नपाउने अवस्था पनि सिर्जना हुन सक्छ। त्यही भएर चाहिँ अलिकति सुझबुझले नडराइकन अलिकति तटस्थ भावले माथि बसेर चाहिँ एकचोटि चाहिँ एटलिस्ट 1 महिना 2 महिनाको अवस्था के हुनसक्छ भनेर होइन अब्जर्भ गर्यो भने त्यसपछि त यो बानी पनि लाग्न सक्छ मान्छेलाई। ल सपोज तिहारपछि चाहिँ तपाईँको ऊ भयो अरे, अलिअलि प्रोटेस्टहरू भयो अरे।
हजुर।
अब प्रोटेस्ट जुन लेभलमा हिजो भएको थियो सिंहदरबार जलाउने लेभलमा, त्यो लेभलको त अब हुँदैन। त्यसले पनि त धेरैको माइन्ड त्यो साइकोलोजीमा त डर पैदा गराइदियो होइन। त्यो त भोलिका प्रोटेस्टमा हुँदैनन्। अब हुँदैनन् भनिसकेपछि अब एउटाले एउटा ग्रुपको प्रोटेस्ट गर्ला, अर्कोले अर्को ग्रुपको प्रोटेस्ट गर्ला, अनि गर्दा गर्दै हामीलाई पनि बानी लाग्ला होइन। अब यो सधैँ प्रोटेस्ट हुने भयो भने त हामीलाई पनि बानी लाग्ला, अथवा नहुँदा पनि बानी लाग्ला। मान्छेको उपस्थिति भएन भने पनि कन्फिडेन्ट बढ्ला होइन। भोलि चुनाव हुने पनि देखेला, अथवा केही न केही निकास त देशले खोजिहाल्छ, यत्तिकै भ्याक्युम भएर त बस्दैन होइन। सो अँध्यारोपछि उज्यालो नै आउने हो। अहिले अँध्यारो छ होइन, मध्य अँध्यारो जस्तो छ। अब बिस्तारै अब उज्यालोतिर चाहिँ जान्छ। अब उज्यालोतिर जान कति टाइम लिन्छ, अब के के सिनेरियो डेभलप हुन्छ, पोलिटिकल पार्टीले के डिसिजन गर्छ मैले त भन्न सक्दिनँ। तर जहाँबाट जे भए पनि अगाडि त बढ्नु नै छ। अब त्योभन्दा वर्स्ट सिचुएसन भनेको गृह युद्ध होइन।
हजुर।
अब गृह युद्धको कुरो त मैले अहिले मान्दिनँ। गृह युद्ध हुने भने अझै जाला मार्केट, त्यो देशै जाने भयो नि त गृह युद्ध हुने त होइन। अब देशै गयो भने आफू पनि गइन्छ, के भएर होइन।
गृहयुद्ध भयो भने होइन, यो युद्ध त हाम्रो देशले पहिला पनि फेस गरेकै हो।
नत्र त होप त छ नि त।
माओवादीको त्यत्रो लामो युद्धकालमा पनि बजार त चलेकै थियो त्यतिखेर पनि होइन, त्यतिखेर पनि बुल र बियर रनहरू त देखिएकै हो।
हो
तपाईँले भने जस्तो केही समय चाहिँ समय लिएला, किनकि एउटा क्ल्यारिटी होइन, अबको दिन भने चाहिँ यस्तै हो यो, मतलब अब यो आन्दोलन चलिरहन्छ, मुठभेडहरू अलिअलि चलिरहलान् होइन, त्यही पनि हामी त अगाडि बढ्नै पर्छ भन्ने खालको मेन्टालिटी पनि विकसित हुँदै जाला त्यो अवस्थामा पनि भन्ने कुरा हो।
हो।
अब यहाँनिर चाहिँ तपाईँ टेक्निकल एनालिस्ट पनि हो होइन, चार्ट पनि मजाले हेरिरहनु भयो होला, सबै कुरा हेरिरहनु भएको छ, क्यान्डल, भोल्युम होइन, प्याटर्न सबै हेरिरहनु भएको छ। अघि नै हामीले जुन त्यो बकेटको कुरा गर्नुभयो, मिन रिभर्सलवाला, त्यो पनि त्यो टेक्निकल एनालिसिसभित्रकै पार्ट हो। के छ सिचुएसन हेर्दाखेरि चाहिँ तपाईँले ठ्याक्कै हेर्दा, किनकि क्लोजिङ बेसिसमा हेर्ने हो भनेदेखि जुन यो आजभन्दा लगभग एक लास्ट टाइम है,
लास्ट टाइमको लो भन्दा तलको लोमा गएको छ होइन। क्लोजिङ बेसिसमा लास्ट टाइमको लो भन्दा तल छ।
हजुर
अब आरएसआईको बेसमा हेर्ने हो भने चाहिँ अब क्लियरली डेली बेसिसमा चाहिँ डाइभर्जेन्स बन्छ कि भन्ने जस्तो देखिएको छ।
हजुर
यस्तै बेला डाइभर्जेन्स बन्ने हो, सबै डढाएको बेला होइन। त्यही हो। टेक्निकल्ली अहिलेको तुरुन्तको सपोर्ट एरिया भनेको लास्ट टाइमको 3000बाट खस्दाखेरि जुन 2440तिर होला एराउन्ड होइन, सपोर्ट एरिया हेर्ने हो भने त्यही हो।
हजुर
त्योभन्दा मुनि भनेको त एकैचोटि 2250तिर देखिन्छ होइन टेक्निकल्ली हेर्दाखेरि चाहिँ। अब यो भनेको एकदम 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 स्ट्रङ सपोर्ट जोन हो।
हजुर।
होइन। अब यो फियरफुल भएलामा ब्रेक हुन पनि बेर लाग्दैन, त्यो भन्न सकिँदैन होइन। तर ब्रेक भयो भने पनि सस्टेन होला अथवा डाइभर्जेन्स फर्म गरेर चाहिँ आउला भन्न पनि सकिन्छ। भोलि नै ग्रिन भएर माथितिर फर्किन पनि बेर लाग्दैन होइन। सो सिचुएसन के हुन्छ भने यहाँ सेल आउट गरेर हिँड्ने हो भन्यो भने होइन, तपाईँ 50% लसमा बेचेर हिँड्ने हो होइन, 5% 10%मा हो। तर योपालि के भने मौकै दिएन सेल आउट गर्ने, नेगेटिभ सर्किट लाग्थ्यो होइन, नेगेटिभ सर्किट पोजिटिभ अत्याइदियो।
हजुर।
अनि त्यसपछि पनि फल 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 के किन फल भयो किन फल भयो भन्दा भन्दै जेनजी आइदियो। जेनजीको मोमेन्ट त्यो उसले चाहिँ मान्छेलाई अन्यलै बनाइदियो। मार्केट कति दिन बन्दै भयो होइन, खोल्नु हुँदैन भन्ने खोल्ने, अब विभिन्न कारणले चाहिँ अब मेन त फेसबुक टिकटकै हो धेरैले हेर्ने, युट्युब होइन। हेर्दाखेरि अब खालि ए यो यसको एजेन्ट ऊ यो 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 यस्तै यस्तै न्युजले पनि उसलाई के गरेर हुन्छ भन्दाखेरि अलिकति माइन्डमा चाहिँ प्रेसर परिरहेको हुन्छ, ए यस्तै रहेछ अब म यो देशमा बस्दिनँ भन्ने लाग्ला कसैलाई, के लाग्ला होइन। यस्तो यस्तो कारणले गरेर चाहिँ त्यो सिचुएसन क्रिएट गरेर हो। तर पैसाको मामलामा कुनै पनि कम्पनी सस्तो भयो भने त्यसमा बायर आउँछ, महँगो भयो भने सेलर आउँछ, यो चाहिँ युनिभर्सल ट्रुथ हो होइन।
हजुर।
सस्तो भयो भने बायर आउँछ, सेलर आउँदैन धेरै होइन, युनिभर्सल्ली। अब महँगो छ भन्यो भने सेलर आउँछ, बायर आउँदैन होइन, त्यही नै हो। तर महँगो भएलाई किन्न जान्छन् सबैजना, किनकि त्यो बेला कन्फिडेन्टै अर्कै हुन्छ, सस्तो भएला कन्फिडेन्ट हुँदैन।
सस्तो भएको बेलामा
बसेको 2% तल 100 किता बाई बस्यो भने पनि ए आउला आस्छ भने फेरि 2% तल झार्छन् होइन, त्यो गरिरहेको हुन्छन्, अहिले देखिन्छ पनि होइन। किन बस्ने भन्ने पनि हुन्छ, 2% तलै आउँछ भनेपछि तलै राखौँ न भन्ने हुन्छ होइन, खाने भन्ने नै हुन्छ।
माथि बसेर किन खाने भने
अब त्यो सिचुएसन छ। सो अब सङ्लिन्छ, अब सङ्लिन्छ, अब अहिलेसम्म धमिलो छ, अब यो बिस्तारै तङ्ग्रिन्छ, किनकि बिचमा दसैँ पर्यो होइन, अब फेरि तिहार पर्दैछ, फेरि यो बिचमा जेनजीको भयो होइन, यो विभिन्न कारणले अन्यलै भयो क्या, के गर्ने कसो गर्ने होइन, त्यो भएर चाहिँ हो।
यो धमिलो अवस्था हो अहिलेको है।
अब टाइम आइसकेपछि त टाइम हिल्स एभ्रिथिङ होइन, टाइमले त तपाईँको एभ्रिथिङ हिल्स गर्छ होइन। तपाईँलाई 20 वर्ष अगाडिको ट्रोमा अहिले सम्झेर त ए त्यस्तो बेला यस्तो डिसिजन लिएछु है। अब अहिलेको यो प्यानिक सिचुएसन, यस्तै प्यानिक त हिजो भुइँचालो जाँदा पनि थियो नि त होइन। त्यो भुइँचालो जाँदाखेरि कति दिन नेगेटिभ सर्किट हान्यो, यहाँ त एकचोटि नेगेटिभ सर्किट अस्ति हान्यो, नेक्स्ट डेको नेगेटिभ नजिकै फर्क्यो। त्यहाँ त ब्याक टु ब्याक 3 डेज त नेगेटिभ नेगेटिभ, त्यो बेला 5%मा नेगेटिभ सर्किट हुन्थ्यो, ब्याक टु ब्याक तिनवटा हो कि चारवटा नेगेटिभ सर्किट लाग्यो।
हजुर।
अनि तिनवटा नेगेटिभ सर्किट चाहिँ कन्फर्म हो, चारवटा हो कि होइन कन्फर्म छैन। अनि त्यसपछि फर्केको 1800 पुग्यो नि त होइन। त्यो बेला चाहिँ पुरै सेल आउट भयो। मलाई ठ्याक्कै याद छ 2021तिर एभरेस्ट ब्याङ्क चलिरहेको थियो, सिधै तिनवटा नेगेटिभ सर्किटमा 1500 चान्चुन आइपुगेको थियो, तिनवटा कि चारवटा हिसाब गऱ्यो भने निस्किन्छ होइन।
हजुर।
1500 चान्चुन आइपुगेको थियो, त्यही 1500 कहाँ पुग्यो, 3700सम्म पुगेको थियो होइन। भनेपछि त्यो 1500मा धेरैले किन्न पनि पाएनन्, त्यो त एकदम भिसेपले गएको थियो होइन। अब त्यसरी नै सेल आउट भयो, एकदम सस्तो लाग्यो भने मान्छेले दाउ कुरेर बस्ने मान्छे नि मार्केटमा थुप्रै छन् क्या, किन्छन्।
किन्छन् होइन। अब एउटा कुरा चाहिँ तपाईँ राजनीतिक कुराहरूलाई पनि पक्कै पनि हेरिरहनु नै भएको छ, किनकि अब मार्केटमा इन्भल्भ हुने मान्छे नेपालमा त राजनीति त बुझ्नै पर्ने अवस्था नै छ होइन, राजनीतिक मुभमेन्टहरूको ठुलो प्रभाव छ।
हजुर हो,
अहिले चाहिँ चर्चा परिचर्चा के छ भनेदेखि तिहार पछिको अवस्था झनै भयावह हुन्छ भन्ने खालको हल्ला हल्ला छ।
केही हुँदैन,
तपाईँलाई के लाग्छ तपाईँले हेर्दाखेरि?
केही हुँदैन। मैले हेर्दाखेरि त्यो जेनजी आन्दोलन केही हुँदैन भन्ने थियो सबैलाई होइन।
हो हजुर
अब घुसपैठ भयो भने के भयो भने कसो भयो भने, तर त्यो दिन चाहिँ अनएक्सपेक्टेड भयो होइन, 21-22 जनाको डेथ भयो होइन। त्यो पनि सबै अहिले त हात हातमा मोबाइल छ, त्यो हुँदाखेरि अनएक्सपेक्टेड भयो। भोलिपल्ट त्यसको चाहिँ आक्रोश पनि देखियो। अब घुसपैठ गर्नेले भोलिपल्ट गरेका हुन्, त्यो फर्स्ट डे चाहिँ गरेका होइनन् होइन।
हजुर।
अब अहिले चाहिँ अब हामी के त्यो भनेको त एक्सट्रिम केस थियो नि त, 76-77 जना मर्नु, सिंहदरबार जल्नु, सर्वोच्च जल्नु, होइन, राष्ट्रपति भवन जल्नु, यो एक्सट्रिम केस हो के मेरो लागि चाहिँ है। अब तिहारपछि फेरि सिंहदरबार जल्छ, सर्वोच्च जल्छ, फेरि अर्को 100 जना मान्छे मर्छन्, मलाई लाग्दैन है। त्यही भएर भनेको कि गृह युद्धमा गयो देश भन्यो भने बिग्रेला, नत्र भने तिहारपछि एउटा टोली आउँछ आन्दोलन गर्ला, अर्को पार्टीको फेरि अर्को आन्दोलन होला अथवा नहोला, केही भन्न सकिँदैन। तर अस्तिको जस्तो भयावह हुँदैन। त्यही भएर पनि मैले के भनिरहेको छु भन्दाखेरि अब अगाडि बढ्नुपर्ने छ, अगाडिको बाटो हेर्नुपर्ने छ होइन। भनेपछि अगाडि त भ्याक्युम त हुँदैन नि त, केही न केही रूपले त अगाडि बढ्छ नि त होइन। अगाडि बढ्ने भएर चाहिँ त्यो अस्तिको जस्तो वर्स्ट हुँदैन, तपाईँको डेली लाइफमा केही प्रब्लम हुँदैन। र योपालिको अरूले नै गर्यो भने त्यो लेभलको उपस्थिति फेरि आउनलाई पनि गाह्रो हुन्छ, किनकि अब कोही आन्दोलन गर्न जान्छ भने नि स्ट्रिक्टली घरका मान्छेले चाहिँ त जाने होइन है, कुनै पनि हालतमा जाने होइन, बरु म ढोका थुनेर राखिदिन्छु भनेर राख्ने अवस्था पनि आउन सक्छ। अब दुई चारजना आउलान् नआउलान्, त्यो पोलिटिकल अलाइनमेन्टको हिसाबमा जाला होइन, तर त्यो लेभलको चाहिँ हुँदैन। किनकि अब चाहिँ प्रहरी पनि के हुन्छ, सतर्क हुन्छ। यो के अरे एभरेस्ट ब्याङ्कबाट यता त छिर्नै नदिनु पर्ने रहेछ। हिजो 200 जना पुलिस राख्नु पर्ने ठाउँमा बरु 1000 जना पुलिस राख्नुपर्ने रहेछ। अब त अलिकति त भयो होला नि त, उनीहरूले पनि त यो सम्मको हुनसक्छ भनेर पहिल्यै प्री प्लान गर्ला नि त होइन। भनिसकेपछि सेक्युरिटी साइडले पनि अलिकति कमजोर आँक्दैन जस्तो सुकै आन्दोलन होस् होइन। अब यताबाट जानेको स्ट्रेन्थ पनि हिजोको जस्तो स्ट्रेन्थ थियो, संसद भवनभित्रै छिर्ने त्यो लेभलको स्ट्रेन्थ लिएर आन्दोलन हुन सक्दैन। त्यही भएर अगाडिको बाटो चाहिँ राम्रै छ। अब अलिकति भनेको यो चुनावको पाटो छ, चुनाव कसरी गर्ने भन्ने छ होइन।
हजुर।
अब यही अहिलेकै हिसाबमा जाने हो भने पनि छ। अब भोलि फेरि के अरे संसद पुनर्स्थापना भनिदियो भने मार्केट बढ्छ कि घट्छ?
त्यो अवस्थामा के हुन्छ?
त्यही त के हुन्छ होला तपाईँलाई
त्यो प्रश्न मैले तपाईँलाई गर्दैछु, गर्ने त्यो मेरो प्रश्नको सूचीमै भएको कुरा हो।
हो। अब त्यो भइदियो भने मार्केट बढिदिन्छ क्या।
किन?
किन बढ्छ भन्दाखेरि अलिकति क्लासेसहरू होला, यो होला। त्यो भयो भने के भयो भन्दाखेरि अब जग भएको चाहिँ सरकार आउने भयो क्या। यसको त जग छैन नि त, पिल्लर छैन, केही छैन नि त। भन्नाले कहाँबाट कसरी बन्यो भन्ने अर्कै पाटो भयो। तर पोलिटिकल पार्टीको त जग छ नि त। जग भनेको घर बनाउँदाखेरि तलपट्टि खनेर राख्छन् नि, त्यो जग त छ नि त। तर यो अहिलेको गभर्मेन्टको त जगै छैन, सिधै माथिबाट घर जस्तो मात्र देखिया छ होइन। त्यो भएर चाहिँ पुनर्स्थापना भइदियो भने मेरो नमिल्न पनि सक्छ होइन। तर फेरि विष्णु अर्थमन्त्री विष्णुको कुरा आउला, अर्को कुरा आउला, यो के अन्यलको वातावरण हटेर जान्छ, ल पुरानैमा आयो भन्ने हुन्छ कि होइन।
त्यो भयो भने त झन् फेरि अर्को तपाईँको आन्दोलन होला नि त त्यस्तो अवस्था।
आन्दोलन त हुन्छ, आन्दोलन हुन सक्ला। अब सर्वोच्चले गरेको निर्णयलाई त मान्नै पर्यो होइन।
मान्नु पर्यो, मान्नै पर्यो। हिजोको दिनहरूमा पनि मानेकै हो।
हिजोको दिनमा पनि संसद पुनर्स्थापना गरिदियो अदालतले, आज गर्दैन भन्नाले गर्छ गर्दैन I don't know, तर प्रोबेबिलिटी त्यहाँ पनि छ एउटा होइन। भोलि चुनाव हुने पनि छ होइन। अब अहिले प्यानिक आएको मेन रिजन भनेको म तपाईँलाई त्यो भन्छ नि, केपी ओलीलाई समाउन लाग्यो, रमेश लेखकलाई समाउन लाग्यो होइन, खास केही हुन्थेन क्या, समाउन लाग्यो भन्ने न्युजले चाहिँ यो प्यानिक सेल आएको लिटरल्ली।
हजुर। हजुर।
त्यसले चाहिँ के हो नि, केपी ओलीलाई समायो भने एमालेको कार्यकर्ताहरू आउँछन् सडकमा, डाङ डाङ डुङ डुङ हुन्छ, अलि नोइजी हुन्छ, अब काङ्ग्रेसका पनि आउलान् भन्ने। तर समाएर अब त्यो मैले समातेर हालिसकेको कन्टेक्स्टलाई चाहिँ मान्यो भने त्यो एक दुई दिन हुन्थ्यो, सिद्धिन्थ्यो होला सायद।
हजुर।
हल्ला खल्ला एक दुई दिन रोडमा आइन्थ्यो, 2 दिन आइन्थ्यो, 3 दिन आइन्थ्यो, मिडियामा आइन्थ्यो, त्यो हुन्थ्यो। अब यो त त्यो हुन लाग्यो भन्ने न्युजमा चाहिँ घटेको हो, त्यो ट्रिगरिङ पोइन्ट त्यो हो। तपाईँको मार्केट फर्केको थियो नि त, मार्केट फर्केर स्टेबल हुन खोजिरहेको थियो, त्यसले चाहिँ ट्रिगरिङ पोइन्ट गरे।
हजुर, हो,
जुन सोमबार चाहिँ तपाईँको राति नै समाउने यस्तो गर्ने, अब फेसबुकमा आइदिन्छ होइन, अब केपीले समायो भने जेलमा हाल्यो भने के होला भन्ने एउटा मान्छेको होला,
हजुर, एनालाइसिस होइन,
अब के होला भन्ने होला, रमेश लेखकलाई समायो भने के होला भन्ने, त्यो डरको माहौल त्यो न्युजले मात्र फाल्यो के, खास भएको केही पनि छैन, तात्विक चेन्ज केही पनि भएको छैन होइन। ल समात्यो भए के हुन्थ्यो, ल एमाले 20,000 कार्यकर्ता 50,000 कार्यकर्ता ल्याउँथ्यो, तर संसद भवन त जल्थेन नि त। त्यो सधैँ पोसिबल पनि हुँदैन फेरि एभ्री डे चाहिँ 50,000 मान्छे आउनलाई होइन, त्यो कन्टेक्स्ट हो होइन। त्यही भएर त्यो अहिलेको टाइममा चाहिँ अब यो फेयर भएर अपर्च्युनिटी हुनसक्छ है, त्यही भएर अपर्च्युनिटी हो। अहिले केही पनि भएको छैन, खालि तपाईँको कन्फिडेन्ट डाउन भए मात्र,
मनोबल घटेको अवस्था
कन्फिडेन्ट डाउन, मनोबल घट्नु एउटै एउटै कुरो।
कुरा एउटै हो। अनि यो जुन एउटा अब हामी धेरै कुराकानी गऱ्यौँ होइन, र अनि तपाईँको कुराको सार पनि मैले बुझ्दाखेरि चाहिँ कन्फिडेन्सको कमी हो, अरू अरू कुराहरू भन्दा पनि कन्फिडेन्सको कमी हो। अहिलेको जुन सिचुएसन छ म बुझिरहेको छु, अब हामी असोज मसान्तको नजिकै पनि छौँ, कार्तिकको लागि पनि ब्याजदर प्रकाशित गर्ने समय आउँदैछ ब्याङ्कहरूको, केही ब्याजदर घटेरै आउँछ भन्ने कुराहरू मैले बुझिरहेको छु। तरलता झन् बढेको अवस्था छ, मान्छेले आफूसँग घरमा भएको पैसा पनि लगेर ब्याङ्कमा राखिरहेछ, अलिअलि भएको पैसा पनि होइन, राख्नु नहुने रहेछ, हराउला कि लुटिएला कि जल्ला कि है। अनि यो परिस्थितिले जुन सिचुएसन निर्माण भयो, तत्कालै व्यापार व्यवसाय गरिहालौँ अथवा गरिहाल्ने खालको परिस्थिति पनि छैन, त्यसले झन् तरलता बढाउने भयो, ब्याजदर झन् घटाउने अवस्था देखियो।
छैन, हो,
यो परिस्थितिको फाइदा चाहिँ बजारले लिन्छ कि लिँदैन?
लिन्छ, अवश्य लिन्छ होइन। अब अहिलेको कन्टेक्स्ट अलिकति फरक हो भन्ने लाग्छ, भैँचालोको कोभिडको भन्दा अलिकति फरक हो होइन। अब यहाँ चाहिँ पोलिटिकल कारणले गरेर मात्र हो होइन, नत्र तपाईँले भनेको जस्तो पैसा छ भनिसकेपछि पैसा त काहीँ न काहीँ मोबिलाइज त हुन्छ, काहीँ न काहीँ चल्छ जान्छ भनेपछि जाने ठाउँ कहाँ भन्यो भने सेयर बजारै हो होइन। र अब हामी जस्ता मान्छे, अरू जस्ता अरू पनि मान्छे छ जसलाई चाहिँ हिजो एन्ट्री गराउन पाइएन मार्केटमा होइन, अब महँगो भयो भन्ने होला, के भयो होला, यो गुड टाइम होइन भन्ने भयो होला, अथवा इन the middle होला, कहिलेकाहीँ टपमा पुग्यो होला एकदम त्यो बेला भन्दा पनि अब गएर चाहिँ मैले 5 जनालाई ढुक्कले अब सेयर किन्दै गर है साथी, अब यो फेरि अपर्च्युनिटी आउला कि नआउला भन्ने अवस्था हो क्या होइन। अथवा मेरो आफन्त कोही छ भने मैले चाहिँ उसलाई सजेसन के दिने भन्दा अहिले रिस्क कम छ होइन, रिस्क केही न केही डिभिडेन्ड दिने केही न केही कम्पनी लियो भने केही पनि रिस्क हुँदैन, तर रिस्क 1 रुपियाँ छ भने रिवार्ड भोलि 5 रुपियाँ पनि हुनसक्छ भन्ने अवस्था त हो नि। रिस्क त फेरि मार्केटमा सधैँ हुन्छ, यो एकदम लोवर पोइन्ट एब्सोल्युट भन्ने हुँदैन। हिजो 100 भन्दा तल पनि धेरै कम्पनी आएको थिए होइन, त्यो भन्ने हुँदैन।
हजुर,
तर अहिलेको टाइम भनेको चाहिँ रिवार्ड चाहिँ माथि हुनसक्छ धेरै, रिस्क चाहिँ कम छ। भनेपछि अहिले कसैलाई लगानी गर भन्यो भने दुई चारवटा कम्पनीहरू निकालेर यो कम्पनी चाहिँ स्लोली किन्दै गर भनेर भन्न सक्यो, जति घट्छ किन्दै गर भन्न सक्यो होइन, जसकोले चाहिँ डिभिडेन्ड पनि दिन सक्छ होइन, जसको ग्रोथहरू पनि देखिरहेछ त्यस्तो कम्पनीमा चाहिँ लगानी गर्दै जानुहोस् भन्न सक्यो।
भनेपछि अहिलेको अवस्थालाई चाहिँ तपाईँले अब समराइज गर्नु पर्दाखेरि होइन, हाम्रो जुन धेरै कुरा हुनु त अब के हुन्छमै हाम्रो घुम्यो होइन, त्यही पनि यसलाई चाहिँ एउटा कन्क्लुजनको रूपमा अब के हुन्छ त भन्दाखेरि चाहिँ के भन्नुहुन्छ?
बाइङ अपर्च्युनिटी हो होइन, अपर्च्युनिटी हो भन्दैमा भोलि नै गएर किनिहाल भनेको होइन होइन।
हजुर,
बाइङ अपर्च्युनिटी हो, फेरि यो अपर्च्युनिटी नआउन सक्छ होइन। अहिले 1800 इन्डेक्समा जस्तो छ त्यस्तै इन्डेक्समा चाहिँ हामी छौँ, दुई चारवटा कम्पनीलाई छोडेर है। फेरि दुई चारवटा कम्पनीले इन्फ्लेट गरेका थिए, ती कम्पनीको घटाइको प्रेसर पनि हो क्या मार्केटमा।
हजुर।
अब त्यो नाम त अहिले यहाँ नलिउँ कम्पनीको, अब बुझिहाल्नुहुन्छ, जसमा हिजो चाहिँ एकदम 20औँ 30औँ 40औँ करोड भोल्युम आइरहन्थे, कुनै कुनैमा अरब पनि भोल्युम आउँथे होइन, कुनै हाइड्रो थिए, कुनै इन्भेस्टमेन्टका थिए होइन, ती कम्पनीहरू थिए।
हजुर।
ती कम्पनी आफ्नो साइजमा आएर चाहिँ स्टेबल भइसकेपछि सक्यो क्या, मार्केटको घटाइ पनि सक्यो। यसले नै मार्केट हिजो बढाएको पनि थियो, अब मार्केट स्टेबल हुन्छ त्यसपछि होइन। त्यही भएर चाहिँ अपर्च्युनिटी हो। कति कम्पनीहरू तपाईँले सोचेको भन्दा धेरै कम आइसकेको छ, एकचोटि गएर चाहिँ एनालाइसिस गर्नुहोस् भन्छु होइन। यस्तो बेलामा कन्फिडेन्ट हुँदैन, त्यो कन्फिडेन्ट नभए बेला चाहिँ अध्ययन धेरै गरेर यही टाइममा राइट टाइममा हिट गर्न सक्यो भने फेरि राम्रो पैसा बन्न सक्छ।
हस्, thank you so much. यो एकदम जटिल परिस्थिति नै छ होइन। यो परिस्थितिमा तपाईँले चाहिँ आफूलाई लागेका कुराहरू, आफूले अध्ययन गरेका देखेका कुराहरू स्पष्टसँग भनिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद।